जय मसीह र परमेश्वरलाई धन्यवाद होस्। र विशेष गरिकन यहाँहरूको सामुने यो सानोबाट एक्जोटेसन भनौँ या प्रेरणात्मक यो एउटा सानो वचन लिएर म तपाईँहरूको सामुने आइरहेको छु। परमेश्वरको वचनले भन्दछ हामीलाई कि आज यो संसारमा तिमीलाई कष्ट हुनेछ, यो संसारमा तिमीलाई सङ्कष्ट हुनेछ, यो संसारमा तिमीलाई दुःख हुनेछ। र अङ्ग्रेजीमा चाहिँ यो संसारमा तिमीलाई tribulation, you will have tribulation in the world भनेर प्रभु येशू ख्रीष्टले उहाँले आफ्नो मुहारबिन्दबाट नै भन्नुभएको कुरा चाहिँ यी दिनहरूमा हामीले देखिरहेका छौँ। यी दिनहरूमा हामी यो सङ्कष्टको समयमा भएर गइरहेका छौँ। यो महामारीले एउटा ठुलो सङ्कष्ट यो संसारमा ल्याएको छ अनि संसारमा चाहिँ विभिन्न भय त्रासको कुराहरू छन् अनि मृत्युको डर छन्। तर पनि आज हामी जोहरूले प्रभुलाई पाएका छौँ, प्रभुलाई हामीले चिनेका छौँ, प्रभुलाई हामीले उद्धारकर्ता मुक्तिदाता भनेर मानेका छौँ, हामी हरेस खाँदैनौँ। बाइबलले भन्छ हामी हरेस खाँदैनौँ, किनभनेदेखि आज जो कुराहरू चाहिँ हामीले देखिरहेका छौँ, देखिने कुराहरू चाहिँ क्षणिक हुन् र नदेखिने कुराहरू चाहिँ अनन्त हुन् भनेर बताएको छ। र परमेश्वरको छुटकारा, परमेश्वरको चङ्गाई, परमेश्वरको आज पूर्णताको कुराहरू, परमेश्वरको आज आशिषको कुराहरू, अनन्त जीवनका कुराहरू, यो सबै कुराहरू चाहिँ आज पर्मानेन्ट हो, सबै एकदम अनन्तको लागि हो। र आज हाम्रो बाहिर मनुष्यत्व चाहिँ दिन प्रतिदिन नाश हुँदै गए तापनि हाम्रो भित्री मनुष्यत्व चाहिँ आज नयाँ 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 हुँदै जान्छ। र यो क्षणभरको हलुको कष्टले आज जुन महिमा हाम्रो लागि तयार पारिएको छ त्योसँग चाहिँ आज हामीले तुलना गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि आज यो सङ्कष्टमा पनि हामीलाई आशा छ, यो महामारीमा पनि हाम्रो आशा छ। हामीले यदि प्रभुलाई नपाएको भए सायद हाम्रो आशा हुन्थेन, हामी एउटा होपलेस कन्डिसनमा हुन्थ्यौँ, होपलेस स्थितिमा हुन्थ्यौँ, एउटा आशाविहीन अवस्थामा हुन्थ्यौँ। तर प्रभुमा चाहिँ आज हामीले आशा पाएका छौँ, प्रभुमा हाम्रो आशा छ। बाइबलले भन्छ प्रभु यीशु ख्रीष्ट चाहिँ महिमाको आशा हुनुहुन्छ, He is the hope of glory भनेर बाइबलले भन्दछ। त्यसै कारण प्रिय हो, यो समयमा तपाईँहरूलाई म उत्साह दिन चाहन्छु। यो समयहरूमा हामी एकदमै परमेश्वरलाई धन्यवाद चढाउँ अनि सबै कुरा प्रभुको हातमा हामी समर्पण गरौँ अनि प्रभुमा नै हामी एकदमै पूर्ण रूपले चाहिँ समर्पित भएर हाम्रो जीवनहरू व्यतीत गरौँ। आजको दिन चाहिँ मेरो लागि है एकदमै अन्तिम दिन जस्तै गरिकन आजै प्रभु आउनुहुन्छ, आजै प्रभुले आज कार्य गर्नुहुन्छ भन्ने आज हिसाबले आज हामी जियौँ। हामीले हाम्रो जीवनहरूलाई मूल्याङ्कन गरेर हेरौँ। बाइबलले भन्छ यदि हामीले आफैले आफैलाई मूल्याङ्कन गर्छौँ भने आज कसैले हामीलाई मूल्याङ्कन गर्नु पर्दैन, कसैले हामीलाई जाँच्नु पर्दैन, कसैले हामी आफैले जाँचेका छौँ भने कसैले हामीलाई जाँच्दैन भनेर बाइबलले भन्दछ। र यो दिनहरूमा चाहिँ परमेश्वरले हामीलाई आफैले आफैलाई जाँच्ने, आफैले आफैलाई मूल्याङ्कन गर्ने अनि आफैले आफैलाई हेर्ने अनि हाम्रो जीवनलाई फेरि पनि सुव्यवस्थित बनाउने, परमेश्वरतिर फर्किने, परमेश्वरतिर हाम्रो मार्गहरूलाई सोझो तुल्याउने समयहरू हो। त्यसै कारण चाहिँ प्रिय हो है, तपाईँहरूको लागि हामी निरन्तर प्रार्थना गरिरहेका छौँ अनि हाम्रो लागि पनि निरन्तर प्रार्थना गरिदिनुहोस्। जबसम्म आज परमेश्वरको इच्छामा हामी यो संसारमा बाँच्छौँ र उहाँले हाम्रो निम्ति गर्नुभएको दिनहरू हामीले जबसम्म बिताउँदैनौँ तबसम्म हामी एक अर्कालाई हौसला दिउँ, एक अर्कालाई हामी उत्साह दिउँ, एक अर्कालाई प्रेरणा दिउँ अनि हामी त्यसरी बाँचौँ भन्दै मेरो यो दुई शब्दको प्रेरणात्मक वचनलाई म यहीँ राख्न चाहन्छु। फेरि पनि यहाँहरूलाई म भेट्नेछु अवश्य नै। अनि यो भिडियोलाई तपाईँहरूले लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस् भन्दै यो वचनलाई म यहीँ राख्न चाहन्छु। फेरि पनि यहाँहरूलाई ख्रीष्ट येशूको नाममा जय मसीह।